नमस्कार। आजका बालबालिका भोलिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। उहाँहरूलाई कलिलो उमेरमै विवाह गर्ने, बालश्रममा राख्ने भन्दा हरेक क्षेत्रमा सहभागिता गराउनु पर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो कार्यक्रम बाल आवाजमा तपाईलाई स्वागत छ। म बेलुमाया महतारा। यो कार्यक्रम गुड नेबर इन्टरनेसनलको आर्थिक तथा प्राविधिक सहयोगमा र किर्डाक नेपाल हुम्लाले सञ्चालन गरेको बाल आवाज कार्यक्रम सँगको सहकार्यमा रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले प्रसारण गरिरहेको छ। बाल आवाज कार्यक्रम हुम्लाको चंखेली, सर्केघाट, खारपुनाथ र सिमकोट गाउँपालिकाको शैक्षिक गुणस्तर कायम गर्नका लागि विगत लामो समयदेखि कार्यरत छ। कार्यक्रम बाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज र अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो र नेपाली पात्रोबाट पनि नियमित सुन्न सक्नुहुनेछ। भनिन्छ नि, आजका हामी बालबालिका भोलिका प्रधानमन्त्री, सांसद वा सिंगो राष्ट्रका भविष्य हुन्। यही कुरालाई मात्रै आत्मसात गर्ने हो भने पनि आजैदेखि बाल बालिकाको शिक्षा वृद्धि र विकासमा घर, समाज, स्थानीय तह, प्रदेश, संघ तथा नागरिक क्षेत्रबाट मनज्ञ लगानी सहितको उपयुक्त वातावरण तयार पार्नुपर्छ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम बाल आवाज प्रसारण गरिरहेका छौं। यो कार्यक्रममा हामीले हुम्लामा बाल अधिकार प्रयोगको अवस्था र सरकारवाला भूमिका लगायतका विषयलाई समेट्नेछौं। कार्यक्रम बाल आवाजको आजको अंकमा गएको साता हुम्ला जिल्लाभर सञ्चालन भएका बाल अधिकार र बाल सहभागितासँग सम्बन्धित गतिविधि।
अदानचुली गाउँपालिकामा जारी 12 वर्ष मुनिका बालबालिकाहरूको सहभागिता रहेको आधारभूत विद्यालय स्तरीय फुटबल प्रतियोगितामा फाइनल खेल सम्पन्न भएको छ।
हरेक व्यक्ति, निकाय र क्षेत्रले उच्चारण गर्दै आएको बाल श्रम र बाल विवाहका बारेमा जिल्ला प्रहरी कार्यालयको महिला सेल र गैर सरकारी संस्थाको भूमिका के रहन्छ भन्ने बारेमा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विष्णु प्रसाद श्रेष्ठ र किर्डाक नेपाल हुम्लाका संयोजक जनक बुढासँग गरिएको बाल संवाद।
बाल अधिकार सम्बन्धी, बाल संरक्षण सम्बन्धी आवाजहरू उठेका छन्। जस्तो सुरुवाती भनेको बाल संरक्षण संस्थाकी दात्री एक लाइन टेन जेपबाट बाल अधिकारको अवधारणा सुरु भएको हो र अहिले यसले सार्थकता पाएको छ।
र बालबालिकाहरूका प्रतिभालाई समेट्न सुरु गरिएको बाल स्तम्भ अध्ययनरत सिमकोट गाउँपालिकाको बाल मन्दिर विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा सुषमा भण्डारीले पठाउनु भएको बाल प्रतिभा
सुन्दरताले भरिएको सुन्दर मेरो देश।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने काम गर्दै रेडियो सुन्दै गर्नुहोस्।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस् न, भन्नुहोस् त के हो?
हेर्नुहोस् न डाक्टर साहब, मेरो बच्चा राति राम्रोसँग निदाउन पनि सक्दैन। बेला बेलामा उठ्छ, डराउँछ, टाउको दुख्यो भन्छ। के गर्ने होला?
यहाँ उभ्याउनु त एकचोटि तौल हेरौँ।
हजुर।
अनि खाना कति खान्छ नि?
खाना त खान्छ, तर फोन या आइप्याड दिनुपर्छ, नत्र खानै मान्दैन।
हेर्नुहोस्, अहिलेको समस्या नै यही हो। बालबालिकालाई फोन या आइप्याड दिएर खाना खुवाउँदा उनीहरूले खानाको स्वाद नै थाहा पाउँदैनन्। यसले उनीहरूको स्वास्थ्यमा दीर्घकालीन असर पुर्याउँछ। विश्व स्वास्थ्य सङ्गठनले त 1 वर्षभन्दा मुनिका बालबालिकालाई स्क्रिन देखाउनु हुँदैन भनेको छ। 2 देखि 4 वर्षका बालबालिकालाई दैनिक 1 घन्टाभन्दा बढी स्क्रिन देखाउँदा स्वास्थ्यमा असर पुग्छ भनेको छ।
ओहो, त्यो त थाहै भएन नि डाक्टर साहब।
स्क्रिनकै कारण उसलाई निन्द्रा नलाग्ने, डर लाग्ने, तौल बढ्ने भयो। टाउको दुख्ने कारण पनि यही नै हो। यसले पछि माइग्रेन हुने जोखिम रहन्छ। उनीहरूको सामाजिक रूपमा हासिल गर्ने ज्ञान सिपका साथै शारीरिक सृजनात्मक विकासमा समेत अवरोध पुग्न सक्छ।
ओहो, फोनले त बच्चा बाठो हुन्छ भनेको त होइन रहेछ है डाक्टर साहब।
हो नि, बालबालिकाको 3 वर्षसम्मको उमेर भनेको अरूले गरेको कुराकानी सुन्ने, बोल्न सुरु गर्ने, सोच्ने, योजना बनाउन सिक्ने, अन्तर्क्रिया गर्ने, अनुहारको भाव पढ्ने र काम सिक्ने बेला हो। मोबाइलको अधिक प्रयोगले यस्ता कुरामा असर पार्छ।
त्यसैले आफ्ना बालबालिकालाई स्मार्टफोन, ट्याब र टेलिभिजनको अम्मलबाट जोगाऊ।
रेडियो कर्णाली आवाजद्वारा जनहितमा जारी सन्देश।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा माध्यमिक तहको शिक्षाको व्यवस्थापन र नियमनको अधिकार मात्र चुलोको सरकारलाई दिएको छ। यसका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकास र बाल अधिकारका क्षेत्रमा समेत आफ्नै नीति निर्माण गर्न र राज्यले निर्माण गरेका नीतिहरू कार्यान्वयनको अनुभूति बालबालिकालाई गराउन हरेक दिन हाम्रो जिल्ला हुम्लामा पनि विविध बाल गतिविधि हुने गरेका छन्। यो साता पनि जिल्लामा यस्ता थुप्रै गतिविधिहरू भए। यस सम्बन्धी थप विवरण ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी कुशल परियार।
अदानचुली गाउँपालिकामा जारी 12 वर्ष मुनिका बालबालिकाहरूको सहभागिता रहेको आधारभूत विद्यालय स्तरीय फुटबल प्रतियोगितामा फाइनल खेल सम्पन्न भएको छ। दोस्रो कर्णाली किस्कप प्रथम, सूर्योदय मावि द्वितीय, छत्रपाल आधारभूत र तृतीय जनप्रिय आधारभूत विद्यालय र सान्त्वना जनकल्याण मावि भएको रेडियो श्रीनगरका स्टेसन म्यानेजर कालीबहादुर थापाले जानकारी दिनुभएको छ। Radio Srinagar Mount Everest boarding school र हुम्ला फुटबल एकेडेमीद्वारा संयुक्त रूपमा आयोजित उक्त कर्णाली किस्कपका खेल सञ्चालन गरिएको थियो। फाइनल खेल आज दिउँसो 2 बजेबाट सञ्चालन गरिएको थियो। प्रतियोगितामा प्रथम हुने टिमलाई ट्रफी, मेडल, प्रमाणपत्र सहित नगद 30,000 रुपैयाँ प्रदान गरिएको छ। द्वितीय हुने टिमलाई ट्रफी, मेडल, प्रमाणपत्र सहित नगद 20,000 र तृतीय हुने टिमलाई ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद 10,000 रुपैयाँ प्रदान गरिएको जानकारी प्राप्त भएको छ। कर्णाली प्रदेशभरिका बालबालिका सहभागिता रहने उक्त प्रतियोगितामा दोस्रो संस्करणको खेल हुँदा सम्पन्नी अदानचुली गाउँपालिका बाहेकका विद्यालय सहभागिता जनाएका थिएनन्। खेल स्थानीय अभियान राष्ट्रिय भन्ने मूल नाराका साथ 20औं लोकतन्त्र दिवसको अवसरमा खेलको प्रतियोगिता सुरु गरिएको रेडियो श्रीनगरका स्टेसन म्यानेजर कालीबहादुर थापाले जानकारी दिनुभएको छ। सदरमुकाम सिमीकोटमा रहेको मानसरोवर माध्यमिक विद्यालय शुक्रबारी कार्यक्रम हाजिर जवाब प्रतियोगिता भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षाको सुनिश्चितता भन्ने मूल नाराका साथ आज मानसरोवर नमुना माध्यमिक विद्यालयमा हाजिर जवाब प्रतियोगिता सञ्चालन भएको प्रधानाध्यापक अमर बहादुर साईले जानकारी दिनुभएको छ। सिमीकोट गाउँपालिका र शिक्षा युवा तथा खेलकुद शाखा सिमीकोटको आयोजनामा गाउँपालिका स्तरीय माध्यमिक तहको हाजिर जवाब प्रतियोगिता सञ्चालन गरिएको थियो। सिमीकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीको अध्यक्षतामा र प्रवक्ता नन्द रावतको प्रमुख अतिथिमा हाजिर जवाब प्रतियोगिता सञ्चालन गरिएको हो। उक्त हाजिर जवाब प्रतियोगितामा बाल मन्दिर माध्यमिक विद्यालय प्रथम भएको छ भने कर्णाली मावि द्वितीय, मानसरोवर मावि तृतीय र सैपाल हिमाल मावि सान्त्वना भएको छ। प्रथम हुने विद्यालयलाई नगद 11,000 र प्रमाणपत्र, द्वितीयलाई 9,000 नगद र प्रमाणपत्र, तृतीयलाई 7,000 र प्रमाणपत्र, सान्त्वना हुनेलाई 5,000 र प्रमाणपत्र पुरस्कार वितरण गरिएको प्रधानाध्यापक साईले बताउनु भएको छ। त्यसैगरी सहभागी विद्यालयलाई 2-2 हजार व्यवस्था गरिएको थियो। सिमीकोट गाउँपालिकाका 7वटा माध्यमिक विद्यालयले सहभागिता जनाएका थिए।
घरको भोलीको आशा र देशको कर्णधारका रूपमा हेरिने बालबालिकाको सुरक्षित वर्तमान र सुनौलो भविष्य निर्माण गर्नका लागि बेग्लै व्यवस्था गरिएको छ। बालबालिकाको समुन्नत भविष्यका निर्माण गर्न बाल बचाउ, बाल सुरक्षा, बाल संरक्षण र बाल सहभागिताको एकीकृत स्वरूपका रूपमा मानिने बाल श्रम के हो, यसको प्रयोग हाम्रो गाउँमा कसरी भइरहेको छ भन्ने बारेमा सुरुमा छलफल गरेका छौँ। हाम्रो छलफलको सुरुवात मैले किर्डाक नेपाल जिल्लाका संयोजक जनक सरबाट गरेँ। जस्तो कि बाल अधिकारको प्रचलित व्यवस्था र हुम्लाका बालबालिकाको अवस्थालाई कसरी हेर्नु भएको छ?
धन्यवाद। अब यो बाल अधिकार सम्बन्धी धेरै कुरा झन्डै यो 1983 देखि नै बाल अधिकार सम्बन्धी, बाल संरक्षण सम्बन्धी आवाजहरू उठेका छन्। जस्तो सुरुवाती भनेको बाल संरक्षण संस्थाकी दात्री एक लाइन 10 जेपबाट बाल अधिकारको अवधारणा सुरु भएको हो र अहिले यसले सार्थकता पाएको छ। बाल अधिकार सम्बन्धी 1990 को जुन सीआरसी छ अथवा बाल अधिकार सम्बन्धी महासन्धि भयो, त्यहाँबाट सुरुवाती भएको हो र नेपालले पनि यो पक्ष राष्ट्र, बाल अधिकार सम्बन्धी पक्ष राष्ट्र भएर अनुमोदन गरेको छ नेपालले। र नेपालको संविधानमा पनि धेरै किसिमको बाल अधिकार सम्बन्धी अधिकारका कुराहरू सुनिश्चित गरेको पाइन्छ। र त्यही अनुरूप बाल अधिकारका सहरहरूमा विभिन्न किसिमका कार्यक्रमहरू गरिएको र आवाजहरू उठेको पाइन्छ। तर पनि संविधान अनुरूप व्यवस्थाहरूलाई राम्रोसँग अझै पनि कार्यान्वयन नभएको अवस्था छ र हाम्रो जिल्लामा पनि त्यस्तै छ, नेपालभरि त्यस्तै देखिन्छ।
मैले जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विष्णु सरसँग मेरो जिज्ञासा राखे। जिल्ला प्रहरी कार्यालयले समग्र महिला तथा बालबालिकाको क्षेत्रलाई पनि हेरिरहेको छ, के हुम्लामा जनक सरले भने जस्तै अवस्था हो त?
धन्यवाद सर प्रश्नको लागि। अब म विशेष गरेर हुम्ला जिल्लाको एउटा सिनारीलाई भन्नुपर्दा बालबालिकालाई सबभन्दा फर्स्ट अफ अल उनीहरूको एउटा बालमैत्री र उनीहरूको विशेष गरेर बाल अधिकारलाई नै सम्बोधन हुने गरी चाहिँ हामीले चाहिँ अनुसन्धान लगायत अन्य बालबालिकाको हक अधिकारलाई सम्बोधन गर्नको लागि हामी विशेष पहल गरेकै छौँ। पछिल्लो अवस्थामा जुन एउटा बालबालिकाको हकहितको लागि जुन हामीले जिल्ला प्रहरी कार्यालयको एउटा फ्रन्ट लाइनमै महिला तथा बालबालिका सेलबाट नै हामीले विशेष सबै सेवाहरू दिँदै आइरहेका छौँ। जुन एउटा हाम्रो क्रीडा सरबाट जुन सरले भने अनुसार त्यति धेरै त छैन र पछिल्लो अवस्था मलाई लाग्छ 99% नै हामी सफल चाहिँ बालबालिकाको क्षेत्रमा विशेष भन्नुपर्दा त्यसलाई चाहिँ हामीले सफल गरेका छौँ। अझ 100मै पुर्याउने चाहिँ पहल चाहिँ गर्दैछौँ।
हुम्ला जिल्लाका 7वटा पालिका र 44वटा वडाकै अवस्थालाई यहाँले हेरिराख्नु भएको छ। वास्तवमा बाल अधिकारका हिसाबले हुम्लाका बालबालिका कहाँ छन्?
एकदम एक्ज्याक्ट कुरा अब मलाई लाग्छ हामी नेपाल प्रहरीले चाहिँ अब यहाँको भौगोलिक र वास्तविक एउटा अवस्थालाई पनि हेरेर भन्नुपर्ने, रियालिटीलाई भन्नुपर्ने हुन्छ। जस्तो हामीले हाम्रो जिल्ला प्रहरी कार्यालय अन्तर्गत रहेका हाम्रा मातहतका युनिटहरूलाई पनि हामीले यहाँ हाम्रो जिल्लाको प्रमुखज्यूबाट पनि बारम्बार चाहिँ एउटा निर्देशन भइरहेको हुन्छ, बालबालिकाको सम्बन्धमा चाहिँ विशेष फोकस राख्नुपर्छ। उनीहरूको चाहिँ सरले क्रीडा सरबाट पनि आइसकेको छ, बाल अधिकार महासन्धि नेपालको प्रचलित एउटा मूल कानुन संविधान तथा संविधान अन्तर्गत बनेका मौजुदा कानुनहरूलाई पनि आधार मानेर हामीले विभागीय नीति अनुसार पनि बाल अधिकारको लागि सबभन्दा फर्स्ट अफ अल चाहिँ उनीहरूको चाहिँ हक अधिकारमा चाहिँ बाल मैत्रीपूर्ण नै एउटा हाम्रो रेस्पेक्ट हुनुपर्छ। जस्तो उनीहरूलाई चाहिँ उनीहरूको गोपनीयता काम गर्नेदेखि लिएर उनीहरूको चाहिँ हक अधिकारको सम्बोधन गर्नेदेखि लिएर जस्तो अन्य सरोकारवाला निकायसँग समन्वय गरेर भए पनि उनीहरूलाई सकेसम्म चाहिँ एउटा पीडित र पीडाको चाहिँ एउटा महसुस नदिने गरी हामी सेवा प्रवाह गर्न चाहिँ हामी लागिरहेका छौँ। हामी सातवटै पालिकामा चाहिँ हामी सक्रिय छौँ।
यहाँका अनुसार बाल अधिकार कानुनका हिसाबले हाम्रो जिल्लाको अवस्था अपेक्षित खासै देखिएन होइन, यसको कारण के होला जस्तो लाग्छ?
मैले भन्नुपर्दा जस्तो हामी नेपाल प्रहरी र सरकारवाला निकाय चाहिँ यसमा चाहिँ अवश्य पनि हामी लागिरहेका छौँ। तर के हुँदो रहेछ भने कानुन कार्यान्वयन गर्ने निकाय र सरोकारवाला निकाय मात्रै लागेर नहुने, त्यसमा चाहिँ अब सम्बन्धित एउटा गार्जियनसिप मैले भन्छु, अभिभावक तथा त्यो सम्बन्धित क्षेत्रको व्यक्ति आफै एउटा सचेत नहुँदासम्म चाहिँ अब त्यो ठाउँमा चाहिँ अब त्यसलाई 100% पुर्याउन चाहिँ हामीले अलिक सम्भव गाह्रै हुँदो रहेछ। तर पनि हामीले चाहिँ अब तिनीहरूको एउटा सचेतनामूलक कार्यक्रम अथवा एउटा सिपिपी अथवा एउटा हाम्रो पछिल्लो अवस्थामा चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ हामी त्यस्तो किसिमको सचेतनामूलक कार्यक्रम लगाएर अथवा हामी क्रीडा लगायत अन्य सरोकारवाला निकायसँग पनि हामी आफै समन्वय गरेर त्यो त्यस्तो बालबालिकाको चाहिँ हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने सम्बन्धमा हामी फोकस गरिरहेका छौँ। तर पनि गार्जियनसिपहरूले चाहिँ बालबालिकालाई चाहिँ अलिकति व्यवस्था गरेको, उनीहरूलाई चाहिँ तिनीहरू हक अधिकार उनीहरूको मलाई लाग्छ बालबालिकाको एउटा हक के हो, बालबालिकाको उनीहरूको अधिकार जस्तो गार्जियनसिपसँग चाहिँ उनीहरू रिलेसन छ कि छैन भन्ने सम्बन्धमा अलिक बुझाउन जरुरी छ। यसमा चाहिँ मलाई लाग्छ अन्य निकायहरूलाई सरोकारवाला निकायले चाहिँ एउटा फोकस गर्नुपर्छ। तर मलाई लाग्छ हामी पनि यसमा चाहिँ लागिरहेका छौँ।
यसमा घर परिवार, समाज, विद्यालय, स्थानीय सरकार, नागरिक समाज वा यहाँहरू जस्तै होइन अर्धन्यायिक निकाय चुकेको देख्नुहुन्छ?
यसमा चाहिँ मैले भन्नुपर्दा है, म जस्तो विगतमा अन्य ठाउँमा पनि आएँ, बालबालिकाको सम्बन्धमा चाहिँ उनीहरूको हक अधिकारको सुनिश्चित गर्ने भनेको पहिलो पाठशाला भनेको नै परिवार हो। परिवार राम्रो छ, परिवारले चाहिँ त्यसको वेल कल्चर उसले चाहिँ डेभलप गर्न सक्यो भने त्यसबाट बालबालिकाहरू केही कुराहरू फरक किसिमको चाहिँ अब सुरुवात त्यहाँबाट हुन्छ भनिन्छ नि। एउटा चाहिँ सुरुवात राम्रो भयो भने त्यसको चाहिँ एउटा जस्तो बिहानी राम्रो भयो भने दिउँसो राम्रो हुन्छ भने त्यसको बालबालिकाको एउटा उज्जवल भविष्यको लागि चाहिँ परिवारबाट त्यो कुरा सिप दिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्छ है। बालबालिकाको हक अधिकारको लागि बालबालिकाले जो अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, नेपालको कानुन अथवा विद्यमान एउटा अन्य मौजुदा कानुनलाई चाहिँ आधार मानेर उनीहरूको हक अधिकार के हो भन्ने सम्बन्धमा चाहिँ हामीले बालबालिकाहरूले त्यो कुरा अभिभावकबाट नै सिकायौँ र त्यसबाट चाहिँ एउटा पाठशालाको रूपमा चाहिँ हामीले विद्यालय कलेजबाट सिकायौँ भने अवश्य पनि त्यसमा चाहिँ अब अधिकारकोमा नै चुक्ने पक्कै पनि पर्दैन होला। तर पनि अब मैले तितो अनुभव र यथार्थ भन्नुपर्छ, यहाँ गार्जेन र अभिभावकहरूले चाहिँ अलिकति ध्यान दिनुभयो भने अवश्य पनि उनीहरू चाहिँ राम्रो ट्र्याकमा चाहिँ लाग्छन्।
जनक सर, यहाँले लामो समयदेखि बाल अधिकारका क्षेत्रमा पैरवी, बाल क्षमता विकास र बाल सचेतीकरणका क्षेत्रमा पनि काम गरिरहनु भएको छ। के विष्णु सरले भनेकै जस्तो पूर्ण रूपमा बाल अधिकार कानुनका क्षेत्रमा घरदेखि तपाईँ हामी चुकेकै हौँ त?
यसमा विष्णु सरलाई धन्यवाद। महिला तथा बालबालिका युनिट अथवा सेलले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको होला। यसमा के छ भन्दाखेरि बाल अधिकारको कुरा गर्दाखेरि, बाल संरक्षणका कुराहरू गर्दाखेरि नेपाल सरकार पनि लक्ष्यमा पुग्न सकेको छैन। हामीले 100मा 100% हामीले प्राप्ति हासिल गर्न पनि सक्दैनौँ। तर पनि हुम्ला जिल्लाको परिवेशमा सन्तोषजनक छैन, किनकि जस्तो बाल अपराध संहिता 2074 मा के उल्लेख छ भन्दाखेरि यदि बाल विवाह भयो कतै भने त्यो बाल विवाहलाई तुरन्त बदर गर्न मिल्नेछ र त्यो कसुरमा काम गर्ने जो कोही हुन सक्छन् कसुरवाला, तिनीहरूलाई 3 वर्षदेखि 3 वर्षसम्म कैद गर्ने, त्यसपछि 75,000 जरिमानासम्म उल्लेख गरिएको छ। तर हुम्ला जिल्लाको स्थिति त्यस्तो छैन। गाउँघरमा देखिन्छौँ, हामी देख्छौँ प्रायःसो बालविवाह भइरहेको अझै पनि छ, तर त्यो सम्बन्धित निकायले हेर्न नसकेको अथवा अभिभावकहरूले पनि यसमा ध्यान दिन नसकेको केही केसहरू त यस्ता बालविवाह सम्बन्धी केसहरू अभिभावक आफै मिलेको कहीँ हुम्ला जिल्लामा तपाईँहरूले देख्नुभएको छ। यो बाल विवाह गरेर कसुरवालाले सजाय पाएको कतै पनि हामीले यसमा अभिलेख देख्न पाउँदैनौँ। यसको कारण के भन्दाखेरि हामीले जानी जानी कि छिपाएका छौँ होइन, कि बालविवाह सम्बन्धी सचेतीकरण भएको छैन। त्यसैले हामीले अब जिल्लामा यो महिला तथा बालबालिका सेल छ र हाम्रो गाउँ गाउँसम्म पहुँच पुग्न सकेको छैन। तिनीहरू जिल्लामा आएर उजुर गर्न सक्ने क्षमताका पनि छैन अथवा त्यो सम्बन्धी अभिभावकसँग अथवा बालबालिकासँग के छैन भन्दाखेरि सचेतीकरण छैन। त्यसैले गर्दाखेरि मैले देखेको के हो भन्दाखेरि बालबालिकाको हकमा अझै पनि जिल्लामा हामीले सन्तोष गर्ने ठाउँ देख्दैनौँ। यद्यपि हामीले हाम्रो संस्थाबाट अथवा यो गैर सरकारी संस्था महासंघबाट, विभिन्न एनजिओ आइएनजिओबाट नेपाल सरकारसँग मिलेर, स्थानीय सरकारसँग मिलेर विभिन्न कार्यक्रमहरू, सचेतीकरणका कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो यो अभियानहरू सञ्चालन गरेका छौँ, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका छौँ, बाल विवाह सम्बन्धी यो कचहरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अझै पनि हामी पुरा गर्न सकेका छैनौँ यी कार्यक्रमहरूलाई, जे होस् गरेको कुनै औचित्यमा पुर्याउन सकेका छैनौँ। केही सचेतीकरण त होला, अझै पुरा हुन सकेको देखिँदैन। जस्तो हाम्रो प्रहरी नायब उपरीक्षक सरसँग नै गत वर्ष हामीले के गर्यौँ भन्दाखेरि यो डिजिटल सम्बन्धी अथवा अहिलेको प्रविधि सम्बन्धी मोबाइल नेट इन्टरनेट सम्बन्धी बालबालिकाहरूलाई सचेतीकरण गर्ने, विशेष गरेर किशोर किशोरीहरूलाई सचेतीकरणका कार्यक्रमहरू सञ्चालन गर्यौँ। त्यसैले गर्दाखेरि केही रूपमा सचेत त होलान्, तर पूर्ण रूपमा निराकरण हुन सकेको छैन। हामी त्यही देख्छौँ है।
किन सन्तोषजनक भएन त?
सन्तोषजनक नहुनुको मुख्य कारण भनेको के हो भन्दाखेरि सचेतीकरणकै अभाव हो। सचेतना छैन, अभिभावकमा सचेतना छैन। एउटा के छ भन्दाखेरि अझै गाउँघरमा के छ भन्दाखेरि यो बाल विवाह भनेको 20 वर्ष नपुग्दै विवाह गर्नुहुन्न भन्ने किसिमको चेतना पनि अझ दूरदरामा छैन। अभिभावकहरूले त्यसमा ध्यान दिएका छैनन्। यसको लागि त के चाहियो भन्दाखेरि प्रत्येक गाउँ घर टोलमा अभिभावकको घर घरमा गएर हामीले उनीहरूसँग अन्तर्क्रिया गर्न, अभियान गर्न, छलफल गर्न, यसले पार्ने असरहरू के हो, दीर्घकालीन असरपछि के के गर्छ भन्ने कुराको अझै ज्ञान दिन नसक्नु नै मुख्य कारण हो। अनि अर्को भनेको कानुनमा नेपाल सरकारको कानुनमा फितलोपन हो। जस्तो कसैले कसैलाई बाल विवाह गर्न उक्साउँछ भने होइन, त्यस्तो किसिमको कसुरदारवाला मान्छे छ भने तिनीहरूलाई कारवाही गर्नु पर्यो नि अभिभावकहरूलाई, जसले गर्दाखेरि अरू पनि के हुन्छन्, सचेत हुन्छन्। ओ फलानु त कारवाही खायो है बाल विवाह गरेर अथवा बाल श्रम गर्न लगाएर भन्ने हुन्छ, जसले गर्दाखेरि यसमा न्यूनीकरण हुँदै जाने हो।
यहाँहरू घर घरमा गएर पैरवी गर्नुहुन्छ, बालश्रम बालबालिका घटनालाई रेकर्डमा पनि राख्नुहुन्छ, त्यसलाई कानुनी रूपमा पनि गर्न हुन्न भनेर पनि तपाईँ अभियान चलाउनुहुन्छ, तर यसमा किन सुधार हुँदैन?
एउटा कुरो हामीले अब यो गैर सरकारी संस्था भनेको के हो भन्दाखेरि सङ्घ संस्था भनेको सरकारको सहयोग गर्ने हेल्पिङ ह्यान्ड्सको रूपमा काम गर्ने हो। यसमा पुरै निराकरण गैर सरकारी संस्थाले गर्न सक्दैन। उसले त के गर्ने भन्दाखेरि पैरवी गरिदिने हो, आवाज उठाइदिने हो, यस्तो छ।
है भनेर सरकारलाई झकझक्याउने हो, सचेत पार्ने हो। स्थानीय सरकारलाई अथवा केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई त्यसरी आवाज उठाइसकेपछि कार्यान्वयन गर्ने अधिकार भनेको, नियमन गर्ने संस्था भनेको के हो भन्दाखेरि सरकार नै हो। मुख्य हात भनेको सरकार नै हुन्छ। त्यसैले हामीले कतिपय इस्युहरू उठायौँ। बाल विवाहका केसहरूलाई हामीले के गर्यौँ भन्दाखेरि बदर गर्यौँ, बालिकाको घरमा पठाइदिने काम भयो, तर फेरि यस्ता घटना फेरि दोहोरिए, अझ बाल विवाह गरेको पनि पाइयो। त्यसैले गर्दाखेरि अब हुँदै भएको छैन भन्ने होइन, तर सचेत गराएका छौँ, तर हामीले पूर्ण जति हुनुपर्ने हो सन्तुष्टि हामीले प्राप्त गरेका छैनौँ भन्ने हाम्रो डाटाले देखाउँछ, हाम्रो अनुगमनले देखाउँछ। अब आउँदा दिनहरूमा हुन्छ कि भन्ने आशातीत पनि छौँ है। फेरि
हरेक विद्यालयमा जाँदा कक्षामा बाल विवाह गरेका जोडीहरू प्रशस्त देखिन्छन्। हरेक होटेल पसलमा जाँदा बालश्रम गर्नेको संख्या पनि कमी छैन होइन? यस्तो अवस्थामा आउनुको पछि कहाँनिर को चुक्यौँ त?
हो, अघि मैले भने एउटा कुरो के छ भन्दाखेरि अब हरेक विद्यालयमा त छैन, केही केही ठाउँमा केही केही विद्यालयमा बाल विवाह गरेको, बाल श्रम गरेको पाइन्छ। अझ भन्ने हो भने ग्रामीण बस्तीहरूमा त यो बाल श्रम त छ नै होइन, बालबालिकाहरूले बिहान बेलुका काम गरिरहेको हामी देख्छौँ र बाल विवाह पनि कतै कतै कुनै कुनै ठाउँमा भएको देख्छौँ हामी। अब पुरै त छैन है। अहिले के छ भन्दाखेरि अहिले मिडियामा आउने हुनाले गाउँ गाउँसम्म कुना कुनासम्म यो सञ्चारको माध्यमहरू होइन पुगिया हुनाले यो घटनाहरू बाहिर आएको देखिन्छ, तर विगतमा नभएका होइनन्। आजभन्दा 10-15 वर्ष अगाडि र अब अहिलेको करेन्ट सिचुएसनमा हेर्दाखेरि केही न्यूनीकरण भएको देखिन्छ, तर पनि न्यूनीकरण भयो भन्न बित्तिकै हामी अब यसमा सन्तुष्टि लिने कुरो हुँदैन। हामीले त शून्य पार्नु छ नि, न्यूनीकरण मात्र होइन कि बाल विवाह बाल श्रमलाई हामीले शून्य पार्नु छ र अलिकति के छ भन्दाखेरि सन्तोषप्रद हुँदै गएको छ र हामी यी अभियानहरू सञ्चालन गर्दै जान्छौँ, सरकारलाई झकझकाउँदै जान्छौँ, सरकारसँग समन्वय सहकार्य गर्दै यसलाई कम गर्ने सुधार गर्ने पक्षतिर लाग्नेछौँ। यो अभियानमा हामी जुटिरहेका पनि छौँ है।
तपाईँहरूले विशेष गरी चारवटा पालिकालाई हेर्नुहुन्छ होइन? त्यहाँ कुनै बालश्रम अथवा बालविवाहको केस कानुनी कारबाहीका लागि जिल्ला वा पालिका स्तरमा आएका छन् त?
आएका छन्, केही केसहरू आएका पनि छन् र अभिभावकसँग मेलोमितो गरेर पठाइएको पनि छन् होइन। अब हामीले अब त्यसको नाम नभनौँ, बालबालिकाको अब पुरै नामसहित उल्लेख नगरौँ र जिल्ला प्रहरी कार्यालयमा आएर अभिभावकहरू मिलेर पहिला बालविवाह हो भनेर आउने, त्यसपछि के भन्ने भन्दाखेरि होइन हामीहरू अब मिलिहाल्छौँ मेलोमितो गरेर अनि पछि अब कुटुम्ब बिग्रिन्छ, गाउँघर बिग्रिन्छ, रिसिबी बढ्छ भन्ने हेतुले पनि उनीहरू मिलेर गएका छन्। अब त्यसमा त हाम्रो के लाग्यो है, त्यस्तो भएको छ। तर अहिले पछिल्लो घडीमा आएर अहिले यो सङ्ख्या पनि घट्दै गएको देखिन्छ है।
विष्णु सर, जनक सरले भने जस्तै प्रहरी प्रशासनले यस्ता घटनामा राजनीतिक दबावमा मिले मतैमा अघि बढ्न दिँदैनन् भन्ने छ, खासमा के हो?
अब जनक सरले भनेको कुरा चाहिँ अब कति यथार्थ हो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ वास्तवमा चाहिँ अब हामीसम्म नआएको पनि हुनसक्छ। दबाब र प्रभावको आधारमा चाहिँ प्रहरीमा अथवा कुनै मलाई लाग्छ कुनै पनि न्यायिक निकायमा गएपछि त्यो बिल्कुल त्यो हुँदैन। जबसम्म प्रहरी अथवा कुनै ठाउँमा चाहिँ आधिकारिक रूपमा चाहिँ एउटा कानुन बमोजिम आएको कुरालाई चाहिँ कानुन बमोजिमै हामी त्यसलाई चाहिँ फाइनल अथवा न्यायिक निकायसम्म चाहिँ अथवा सम्बन्धित एउटा फर्चौट गर्ने प्रक्रिया हुन्छ, त्यो विधि विधान र हाम्रो प्रक्रियामै हामी जान्छौँ। र अन्य सम्बन्धमा जुन जनक सरले जुन उसले भन्नुभएको कुरा चाहिँ सचेतनामूलक कुरामा म जोड दिन चाहन्छु। विगतमै मलाई लाग्छ विगत सरसँग नै समन्वय गरेर हामीले एउटा अवेरनेस प्रोग्रामहरू, एउटा डिजिटल एउटा साइबर सेक्युरिटी लगायत एउटा साक्षरता कार्यक्रम स्कुल स्कुल गयौँ र यो वर्ष पनि मलाई लाग्छ नेपाल सरकार प्रदेशको एउटा कर्णाली प्रदेश मुख्यमन्त्री कार्यालयसँग समन्वय गरेर अहिले हामी चारवटा कार्यक्रम चाहिँ मलाई लाग्छ यो हाम्रो म पनि यसमा र हाम्रो कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक शङ्कर खड्काज्यू समेत टोली गएर हाम्रो मानसरोवर, रलिङ गुम्बा र अर्को रामनिम्नमा तल हामी यो ठे लगायतको यसमा चाहिँ हामी यसलाई चाहिँ बढी फोकस गऱ्यौँ र यसमा चाहिँ एउटा बालविवाह र अहिले पछिल्लो अवस्थामा चाहिँ मलाई लाग्छ हुम्लामा त्यति छैन, लागु औषध लगायतलाई चाहिँ एउटा किशोर किशोरीहरू त्यस्तोमा अपराधमा नफसुन् भन्ने कुरा हो। र अर्को कुरा चाहिँ जुन उसलाई हजुरले भनेको कुरालाई चाहिँ म फोकस दिनु, बाहिरको कुरामा प्रहरी नपुग्दा चाहिँ के हुन्छ त्यो कुरा, त्यसमा पनि हामी सचेत गर्छौँ। तर प्रहरीमा आइसकेपछि दबाब र प्रभाव र राजनीतिक अवस्थामा चाहिँ यसमा कुनै पनि यसमा हुँदैन मलाई लाग्छ। अब मेरो अवस्थामा चाहिँ र जुन हिजोको डाटालाई हेर्दा पनि कुनै पनि त्यस्तो छैन। यदि कुनै बाहिर त्यस्तो छ भने पनि मैले यहाँ यही मार्फत भन्न चाहन्छु, यो हुनु हुँदैन। किनभने वास्तवमा न्याय दिनको लागि कानुन बमोजिम हुनुपर्छ। कानुनमा जे छ त्यो बालबालिकाको हकहितको लागि अथवा कुनै पनि कुनै व्यक्तिको एउटा हकहितको लागि चाहिँ यथार्थ एउटा चाहिँ संविधान कानुन बमोजिमै भयो भने वास्तविक पीडामा परेको व्यक्तिले न्याय पाएको अनुभूति पक्कै गर्छ। त्यो सबैले चाहिँ महसुस गर्नुपर्छ, सबै ठाउँमा अवश्य उठाउनुपर्छ।
यहाँले भन्नुभयो जुन सदरमुकाम सिमकोट गाउँपालिकामा जुन रहेका मानसरोवर माध्यमिक विद्यालय, रल्लिङ माध्यमिक विद्यालय, रामदेव माध्यमिक विद्यालयमा गएर तपाईँले बालबालिका सम्बन्धी, बाल विवाह, बाल श्रम सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिरहेको छु भनेर भन्नुभएको छ। अन्य पालिकाको हकमा जिल्ला प्रहरी कार्यालयले के गरिरहेको छ?
यसमा एक्ज्याक्ट कुरा अब मलाई लाग्छ हामी जिल्ला प्रहरी कार्यालय र दूरदराजमा रहेका हाम्रो युनिटसँग पनि समन्वय गरेर मलाई लाग्छ यहाँको प्रहरी र त्यहाँको प्रहरी नै हो। जसरी हामीले यहाँ गर्ने काम र हामी त्यो ठाउँ पनि हामीहरू अब मलाई लाग्छ यहाँको कार्य प्रमुख नै गएर सबै ठाउँ जिल्लामा घुमेर प्रमुख जिल्ला अधिकारी लगायत अनि सरोकारवाला निकायसँग पनि समन्वय गरेर त्यो कार्यक्रम गर्नुभएको छ। र यसमा चाहिँ हामी सबै ठाउँमा चाहिँ अब भौगोलिक विकटता हिसाबले तत्काल विदिन सेकेन्डभित्र पुग्न नसक्ने अवस्थाको विद्यमान नै सबैलाई अवगत नै छ। त्यो हिसाबमा मलाई लाग्छ हामीले यहाँ भएका प्रोग्राम र सेड्युल र ती सबै कुराहरू जसरी यहाँ हामीले शिक्षित र हामीले त्यहाँ एउटा फेसिलिटेसन गर्छौँ त्यो कुरा माता त सबै ठाउँमा नै त्यही नै हो। अब समय समयमा टाइम टाइममा यहाँबाट हाम्रो टिम सिनियर अफिसर लगायतको एउटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ, त्योबाट खटिएको टोली विशेषज्ञ टोली र सम्बन्धित सरकार निकाय चाहिँ टाइम टाइममा पुगेका छौँ र यो कुरा चाहिँ आगामी दिनमा पनि यसलाई कन्टिन्यू हामी जगाउँछौँ।
पछिल्लो समयमा यो जुन जिल्ला प्रहरी कार्यालयमा बाल श्रम र बाल विवाहका घटनाहरू त्यति आउँदैनन् भन्ने छ,
मलाई लाग्छ त्रिवर्षीय एनालाइसिस गर्दाखेरि यो बाल विवाह चाहिँ जनक सरले पनि भनिसक्यो, बाल विवाहको कुराहरू बाहिर सुनिन्छन् होला, तर आधिकारिक रूपमा चाहिँ अब आएको छैन। डाटा मैले बोल्नुपर्दा आएको छैन।
किन आउँदैनन् त?
त्यो कुरा चाहिँ सचेतना नै कुरा हो। आयो भने त्यसको प्रमाणको आधारमा अनुसन्धान गरेर हामीले त्यो काम गर्छौँ। त्यो कुराहरू गर्नुपर्छ है। त्यस्तो घटना लुकाउनु हुँदैन। घटना भएपछि एउटा यथार्थ रूपमा पीडामा परेको व्यक्तिलाई चाहिँ एउटा कानुन बमोजिम त्यसलाई चाहिँ न्याय दिनुपर्छ, एउटा पीडकलाई चाहिँ कानुनमा दण्डित गर्नै पर्छ भन्ने कुरा हाम्रो ध्येय नै त्यही कुरा हो। त्यो कुरामा सरले पनि जनक सरले भनिसक्यो, त्यो सचेतनामूलक अझै पनि पुर्याउनुपर्छ। र कतिपय सचेतनाले चाहिँ केही काम पनि गरे जस्तो छ। विगतलाई हेर्ने क्रममा चाहिँ जस्तो बाल विवाह मात्रै नभएर बाल बालिका सम्बन्धी अन्य दुर्व्यवहार कुराहरू, अन्य सेक्सुअल एब्युजको कुराहरू पनि हामी कुरा गर्न सक्छौँ। त्यसमा हिजोको घटनाभन्दा आजको घटना चाहिँ एउटा दर्ता गर्ने अवस्थामा चाहिँ विगतमा 3 वर्ष एनालाइसिस गर्ने क्रममा विगतमा चाहिँ अलिक बढेको अवस्था थियो, अहिले त्यसलाई चाहिँ त्यो बढेर अब कानुनी एउटा साक्षरता भइसकेपछि केही कमी पनि आएको छ। मलाई यसलाई चाहिँ एउटा सकारात्मक रूपमा एउटा पोइन्ट पनि लिन मिल्छ।
बालश्रम र बाल विवाह अन्त्यमा जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेलको रणनीति कस्तो हुनुपर्छ?
यसमा चाहिँ मलाई लाग्छ नेपाल सरकार अब हाम्रो तालुक कार्यालयको विधान र निर्देशन अनुसार नै हामी चल्ने हो र बालबालिकाको हक अधिकारको लागि चाहिँ अब विशेष गरेर उनीहरूलाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ न्यायको अनुभूति दिलाउने हिसाबमा चाहिँ उनीहरूको प्राइभेसी कुरा हुनसक्छ, उनीहरूको चाहिँ अब कानुन बमोजिम पाउने हक अधिकारको कुरा हुनसक्छ। त्यसलाई चाहिँ हामीले एउटा अनुसन्धान गर्नेदेखि भन्दा पनि त्योभन्दा अगाडिको अवस्थामा सचेतना र उनीहरू न्यायको अनुभूति दिलाउनको लागि हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र हामी गठन गरेका छौँ। त्यस अनुसार चाहिँ हामीले पीडितको लागि न्यायको लागि चाहिँ बाल मैत्री अनुसन्धान र बाल मैत्री त्यसलाई चाहिँ एउटा त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ हामीले गर्नुपर्छ। त्यो कुरा हामीले गरिरहेका पनि छौँ र आगामी दिनमा बालबालिकाको हक अधिकार र उनीहरूको चाहिँ न्याय निरूपणको लागि चाहिँ यसलाई चाहिँ हामी हजुरले भनेअनुसार चाहिँ हामी ठाउँ ठाउँमा अझ हामी सबै साथैबाट यसमा चाहिँ हामी यसलाई एकदम अभियानकै रूपमा पनि हामी लानेछौँ। यसमा चाहिँ पक्कै पनि नेपाल सरकारको नीति र हाम्रो तालुक कार्यालयसँग नीति अनुसार हामी चल्छौँ र यसमा चाहिँ मलाई लाग्छ अन्य सरकारहरू निकायको क्रीडा सर यहाँ होइसिन्छ, त्यसमा चाहिँ उहाँहरू लगायत अन्य निकायसँग पनि आवश्यक समन्वय गरेर यसलाई चाहिँ हामी एउटा अभियानकै रूपमा लग्यो भने हुम्ला जिल्ला मलाई लाग्छ एकदम बाल अधिकारको लागि अगाडि पक्कै पनि जानेछ। यहाँ त्यस्ता किसिमको घटनाहरू हुने छैनन् र यसमा चाहिँ अन्य आमा बुबा अथवा हुम्लामावासी सम्पूर्ण गार्जेनहरूलाई पनि त्यो कुरा म एउटा निवेदन गर्न चाहन्छु कि कुनै त्यस किसिमको घटनाहरू भयो भने तत्काल चाहिँ सहीमा चाहिँ कन्ट्याक्ट गरेर प्रहरीलाई चाहिँ त्यो सेवा गर्ने अवस्था पक्कै पनि दिनुहुनेछ। र अन्य अवस्थामा चाहिँ सचेतनाको सम्बन्धमा एउटा गार्जेनले चाहिँ एउटा वेल कल्चर सिकाइदिनु भयो भने त्यो बच्चा उसको चाहिँ आफ्नो फ्युचर प्लानमा चाहिँ अवश्य पनि अगाडि बढ्नेछ। त्यसमा चाहिँ गार्जेनसिपलाई चाहिँ त्यो कुरा लेसन र त्यो एउटा सिप र त्यो एउटा संस्कार चाहिँ एउटा डेभलप गरिदिनु हुनेछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँले गर्नुभएको योजना पुरा हुनेमा कति विश्वस्त हुनुहुन्छ?
पुरा हुने मलाई लाग्छ ताली पनि अब दुई हातले नचढ्दैन ताली बज्दैन भन्ने पनि एउटा हुन्छ। त्यसै गरेर हामीले जुन बनाएको प्लान जुन अन्य सरकार निकायसँग गरेका जुन निरन्तर गरेका समन्वय र एउटा साझेदारीलाई चाहिँ एउटा हाम्रो गार्जेनसिप र एउटा अभिभावकले पनि त्यही हिसाबमै सँगैसँगै जानुभयो भने पक्कै पनि यो चाहिँ सार्थकमा जान्छ।
जनक सर, जसो यहाँ जस्ता सामाजिक सङ्घ संस्था जो त्यसैकै लागि वर्षौंदेखि काम गरिरहनु भएको छ, तपाईँको अबको रणनीति के हुन्छ जसले हुम्लाको बालश्रम र बाल विवाह न्यूनीकरण मार्फत अन्त्य होस् भनेर?
धन्यवाद। हाम्रो रणनीति भनेको विगतमा जे गर्दै आएका थियौँ बाल बालिकाको कसुरमा, बालबालिकाको हकहितको लागि, बाल संरक्षणको क्षेत्रमा, बाल श्रम न्यूनीकरणको लागि, बाल विवाह अन्त्यको लागि जस्तो किसिमको पैरवीहरू गर्दै आएका थियौँ, हामीहरू जस्तो किसिमको क्याम्पेनहरू अथवा अभियानहरू सञ्चालन गर्दै आएका थियौँ, जसरी सरकारसँग हामीले समन्वय सहकार्य गर्दै आएका थियौँ त्यसरी गरी नै रहनेछौँ। तर के हुनु पर्यो भन्दाखेरि अझ म फेरि थपेर भन्छौँ, सरकार नै पहिलो नम्बरमा हुनुपर्छ अथवा एक स्टेप अगाडि सरकार नै हुनुपर्छ। अहिले सिमकोटको होटेलमा भनौँ, घरमा भनौँ, कैयौँ बालबालिकाहरू बसिरहेको देख्छौँ हामी। यो भनेको सिधै के हो भन्दाखेरि बाल श्रम नै हो।
बाल श्रम।
अब यो कसले हेरिदिने? हामीले त यो सिमकोट भित्र अथवा कुनै घरमा कुनै होटेलमा बालबालिका छन् है त्यहाँ, अथवा 18 वर्ष मुनिका बालबालिका छन्, अझ 14 वर्ष मुनिकालाई त बाल श्रम यसले नै के गरिरहेको छ भन्दाखेरि निषेध गरेको छ, कुनै पनि श्रम गर्न नपाइने, कुनै पनि काम गर्न नपाइने भन्ने कुरो उल्लेख गरेको छ। यो कसले हेर्ने? अब स्थानीय सरकारले हेर्ने कि अब जिल्ला प्रहरी कार्यालयले हेर्ने कि अथवा प्रशासनले हेर्ने कि, यस्ता कुरामा हामी पैरवी गर्ने काम हो, पैरवी गर्दै जानेछौँ, अभियान सञ्चालन गर्दै जानेछौँ र हामी जे होस् थाक्ने छैनौँ, थाकेका पनि छैनौँ।
यहाँले सञ्चालन गरेको कार्यक्रम मार्फत जिल्लाका चारवटा गाउँपालिकामा हामीले यति प्रतिशत बालश्रम घट्यो, यति बालबालिकाका घटनामा न्यूनीकरण आयो भन्ने कुरा हामी कहिले सुन्न पाउँछौँ?
हामी सुन्न पाउँछौँ, सुनेका पनि छौँ। अब केही वर्षमा, अब 1-2 वर्षमा नै हाम्रो पनि एक किसिमको लक्ष्य निर्धारण गरिएको छ होइन। अहिले अब खासै भन्ने हो भने बाल विवाहका घटना अघि विष्णु सरले भने जस्तै कम आएको देखिन्छ जिल्ला प्रहरी कार्यालयमा। यसको मतलब नभएको भन्ने पनि होइन हैन, र बालविवाह भएको छ, घटनै यस्ता घटनाहरूको उजुरी गरिँदैन भन्ने पनि होइन, केही मात्रामा छ, छिटपुट रूपमा गाउँघरमा छन्, तर उजुरी गरेका पाइएको छैन। हामी आँखाले देख्छौँ होइन, हामी गाउँघरमा पनि जान्छौँ, समुदायमा पनि जान्छौँ, तर बुझ्छौँ। अनि विद्यालयमा जान्छौँ, बालबालिकाले बालविवाह गरेको देखिन्छ केही रूपमा, तर उजुरी नगरेको पाइन्छ। र अब तिनै बालबालिकाले, त्यस्ता किसिमका बालबालिकाले पनि अब केही वर्ष पछाडि बालविवाह नगरेको हामीले सुन्न पाउनेछौँ।
यहाँले अघि भने जस्तै सिमकोटका होटेल पसेलमा प्रायःजसो बालबालिकालाई बालश्रम गरेको देखेको छ भनेर भन्नुभएको छ। जुन कुनै कार्यक्रममा सिमकोट गाउँपालिका उपाध्यक्षले सिमकोट गाउँपालिकामा कुनै पनि बालश्रम भएको छैन, बालश्रम मुक्त पालिका छ भनेर दावी गर्नुभएको छ होइन, के भन्नुहुन्छ?
अब त्यो अब उहाँले कसरी भन्नुभयो त्यो त थाहा भएन। एउटा हामीले डाटा बेसमा बोल्ने हो होइन, हामीसँग अभिलेख के छ भन्ने कुरा हो। उहाँले कि सर्वे गर्नु पर्यो, प्रत्येक होटेलमा सिमकोट गाउँपालिकामा कति कति बालबालिका छन्, कस्तो किसिमको श्रममा जुटेका छन्, अथवा त्यो अर्कोको घरमा बसेर उनले पढ्न लेख्न पाएका छन्, होटेलमा बसेर पढ्न लेख्न पाएका छन् भने अथवा तिनीहरूलाई बाल श्रम होइन भन्ने कि कुन अर्थमा लिने है। त्यो अब हामीले अहिले सर्वे पनि गर्नुपर्छ डिटेल, त्यो अनुसार एउटा डाटा बेसमा अथवा प्रमाणको आधारमा हामीले बोल्न सक्नुपर्छ।
विष्णु सर, जस्तो कि अब हामी अन्ततिर छौँ, हाम्रो छलफलमा समेट्नै पर्ने तर जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेलबाट भन्न छुटेको केही विषयहरू छन्?
अब एकदम एक्ज्याक्ट कुरा मलाई लाग्छ, बालबालिका भनेको भविष्यको कर्णधार हुन्। लाग्छ कुनै घर बनाउनको लागि पिल्लर राम्रो हो भने घर अवश्य बल्छ। त्यसरी अब बालबालिका मलाई हुम्ला जिल्लाको हिसाबमा अब अहिलेको बालबालिकाको बाल अधिकारलाई सुनिश्चित गर्दै उनीहरूलाई फ्युचरमा उनीहरूको चाहिँ लाइफ राम्रो बनाउनको लागि पक्कै पनि यस्ता किसिमको कार्यक्रमहरू जस्तो बाल अधिकारसँग सचेतनको कार्यक्रमहरू एकदम अभियानको रूपमा लानुपर्छ। मैले एकजना कुरामा चाहिँ यसमा चाहिँ अब नेपाल सरकार लगायत अन्य सरकारवाला निकाय पनि यसमा चाहिँ एनजिओ आइएनजिओ अनि जनक सरले भनेको छ त्यो कुरा चाहिँ सक्रिय हुनै नै पर्छ। र अर्को दोस्रो अवस्थामा चाहिँ हामीले एउटा नेपाल प्रहरीको सम्बन्धमा चाहिँ हामीले जुन बालबालिकाको हकहितको लागि चाहिँ पहिलोभन्दा अहिले हामीले चाहिँ फरक किसिमले उनीहरूलाई चाहिँ एउटा बाल न्यायको एउटा पछिल्लो कानुन र विधिलाई नै टेकेर त्यस्तो किसिमका एउटा मैत्रीपूर्ण व्यवहार लाग्छ एउटा त्यो घर परिवारमा पनि त्यो कुरा उठाउनुपर्छ। किनभने हिजोको अवस्था र आजको पक्कै पनि फरक छ। जस्तै रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नै नदिनु भन्ने एउटा उखान पनि छ, त्यो कुरा 100% कुरा हो। बालबालिकालाई चाहिँ भोलि अपराध भइसकेपछि त्यसलाई अनुसन्धानको दायरामा ल्याएर गर्नुभन्दा त्यो बालबालिकाले त्यस्तो किसिमको अपराधमा नै या त्यस्तो किसिमको कसुरमा पनि आउन नपाउने गरी हामीले त्यो कुरा गर्न आवश्यक जोड दिन आवश्यक छ। यो कुरा चाहिँ मैले भने जस्तो कुरा डेटाको एनालाइसिस गर्नेको सम्बन्धमा चाहिँ मैले यो हाम्रो हुम्ला जिल्लामा 79-80 चाहिँ एउटा बाल बिहा दर्ता भएको देखिएको छ। त्योभन्दा पछि चाहिँ दर्ता भएको छैन। दर्ता नहुँदै पनि भएको छैन भन्ने कुरा नहोला, तर पनि आइसकेपछि डेटाको हिसाबले हामीले के बोल्नुपर्छ भने बाल विवाह छैन कुराहरू के सचेतनामूलक कार्यक्रमले अथवा नेपाल सरकार अथवा एनजिओ आइएनजिओ अथवा अन्य निकायले पनि गरेको एउटा पहलकै एउटा मलाई लाग्छ त्यसको रिजल्ट नै हुनसक्छ। तथापि अब मैले भने जस्तो बालबालिकाको लागि एउटा त्यस्तो किसिमको एउटा टाइम हो जहाँ हामीले चाहिँ एउटा अनुसन्धानको दायरामा ल्याइसकेपछि तिनीहरूको फ्युचरमा पर्ने प्रभाव र आउनुभन्दा अगाडि नै गरिने एउटा त्यस्ता किसिमको सचेतनाले त्यसलाई त्यस्तो किसिमको ठाउँहरू प्राप्त भयो भने अवश्य पनि बालबालिकाले त्यस्तो एउटा उनीहरूको फ्युचर पक्कै पनि राम्रो हुन्छ। किनभने अब नेपाल सरकारको कानुनमा पनि त्यही कुरा उल्लेख छ नेपाल सरकारले एउटा जनक सर भनेअनुसार अन्तर्राष्ट्रिय एउटा सिआरसीलाई आधार मानेर हामीले गरेको विभिन्न कानुन त्यसमा पनि टेक्नुपर्ने हुन्छ। उनीहरूको अधिकार बालबालिकाको सर्वोत्तम हित भन्ने हुन्छ, एउटा बेस्ट इन्ट्रेस्ट अफ चाइल्डलाई नै विशेष ख्याल गरेर हामीले चाहिँ एउटा परिवार, एउटा चाहिँ हाम्रो स्कुल कलेजको कुराहरू भयो, एउटा त्यसपछि हामीले अन्य सोसाइटीहरूमा पनि त्यो कुराको हरेक ठाउँ ठाउँमा त्यो आवाज उठाइयो भने पक्कै पनि त्यस्ता व्यक्तिहरू आउने छैनन् बालबालिका अपराधमा। त्यसैले मैले फेरि अन्तिममा भन्न चाहेँ, यो कुरा चाहिँ हुम्लावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी ल अन्य सरकार निकायलाई म के एउटा भन्न चाहन्छु भने बालबालिकाहरूलाई चाहिँ कुलतमा लाउनुभन्दा अगाडि, बालबालिकाले कुनै चाहिँ एउटा अपराध कसुरमा लाग्नुभन्दा अगाडि यो यस्तो है, यो हुनु हुँदैन है भन्ने कुरा काउन्सिलिङको पार्टको चाहिँ महत्त्वपूर्ण कुरा छ। मलाई लाग्छ हुम्लामा कतिको सक्रिय छ कि छैन एउटा काउन्सिलिङ एउटा एनजिओ आइएनजिओको तर्फबाट कुनै बच्चालाई चाहिँ जस्तो एउटा घर परिवारमा बाबा आमाले भनेको कुरा चाहिँ पक्कै पनि नमान्न सक्छ होला र त्यसलाई चाहिँ सम्बन्धित एउटा काउन्सिलरले चाहिँ गरेको एउटा काउन्सिलिङ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जस्तै कुनै एउटा गलत ट्र्याकमा जान खोजेको बच्चालाई एउटा सही काउन्सिलिङ गर्यो भने अवश्य पनि त्यसले राम्रो लिन्छ, किनभने त्यो बच्चाको अवस्था के हो भने एउटा सही ट्र्याक र गलत ट्र्याकमा गइरहेको छु भने उसलाई थाहा पक्कै पनि थाहा हुँदैन। त्यो थाहा दिलाउनको लागि एउटा काउन्सिलरले गरेको अभियान महत्त्वपूर्ण छ। मैले पनि अब यहाँ जनक सर हुनुहुन्छ र सचेतनामूलक कार्यक्रममा पनि एउटा काउन्सिलरको व्यवस्था गरेर ठाउँ ठाउँमा लगियो भने त्यो पनि अत्यन्तै फ्रुटफुल छ। हामीले पनि अहिले प्रहरीमा पनि त्यो कुरा काउन्सिलिङ ट्रेनिङ गरेको हाम्रा विज्ञ हाम्रो प्रहरीहरू पनि त्यहाँ महिला एउटा प्रहरी अथवा त्योसँग एउटा तालिम प्राप्त व्यक्ति पनि हुनुहुन्छ, किनभने यो कुरा हाम्रो विभागीय नीति पनि हो, त्यसमा गरिरहेको पनि छौँ। एउटा बालमैत्री पूर्ण अनुसन्धान र त्यसलाई चाहिँ एउटा विभिन्न किसिमका हामीले प्रहरीको पुलिसिङमा पनि त्यो कुरा हामी ल्याएका छौँ र अवश्य यसमा पक्कै पनि सम्बन्धित निकायले पनि हामीलाई साथ दिनुपर्ने हुन्छ र अपराध लुकाउने होइन, अपराध लुकायो भने त्यसले अर्को अपराध फेरि निम्ताउन सक्छ। त्यसैले त्यो कुरा समयमै त्यसलाई चाहिँ उपचार गर्नु, सम्बन्धित ठाउँमा ल्यायो भने अवश्य पनि त्यो सही हुन्छ। र अन्तिममा फेरि पनि भन्न चाहेँ, यसलाई काउन्सिलिङको पार्टलाई महत्त्व दिउँ र अर्को कुरा चाहिँ सचेतनामूलक कार्यक्रमलाई चाहिँ अभियानको रूपमा लग्यो भने हाम्रा बालबालिकाहरू त्यस्ता किसिमको एउटा अपराधमा पक्कै पनि जाँदैनन्। र विशेष किसिममा हजुरले भने उठाएको कुरा चाहिँ बालविवाहको कुरा हो। बालविवाहलाई चाहिँ अवश्य पनि स्कुल कलेजमा मलाई लाग्छ 9, 10, 11, 12मा नै बढी फोकस गऱ्यो भने यो उमेरका एउटा बालबालिकालाई चाहिँ हामी बढी कार्यक्रमहरू यसमा चाहिँ कलेजमा पनि स्कुलमा पनि त्यो हिसाबमा शिक्षक अथवा हामीले गुरुहरूले पनि त्यो कुरा पनि पटक पटक त्यो कुरा एउटा भनिदिनु भयो भने अवश्य नै हाम्रा बालबालिकाहरू पक्कै पनि क्राइममा अथवा त्यस कसुरमा पक्कै आउने छैनन्। हाम्रा भविष्यको बालबालिकाको भविष्य सुनिश्चित हुन्छ। हुम्ला अवश्य पनि फ्युचरमा राम्रो छ जस्तो लाग्छ।
मैले यही कुरा जनक सरलाई दोहोऱ्याएँ, के भन्ने पनि कुराहरू छन्?
छन्, भन्नुपर्ने कुराहरू अझै पनि छन्। के हो भन्दाखेरि अब सरकारले पनि जुन हाम्रो ऐन नियम बाल श्रम ऐन हरू छन्, नेपालको संविधान 2072 छ, जसमा मौलिक हक अन्तर्गत धारा 39 मा बालबालिकाका सम्बन्धी थुप्रै किसिमका हकहरू दिएको छ, अधिकारहरू दिएको छ। ती अधिकारहरूलाई सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि पालना गर्नु पर्यो अथवा कार्यान्वयन गर्न पक्षमा जानु पर्यो। त्यस्तै अभिभावकहरूले पनि के गर्नु पर्यो भन्दाखेरि सचेत हुनु पर्यो। बाल श्रम सम्बन्धी, बाल विवाह सम्बन्धी कतै कसुर देखियो भने, त्यस्तो किसिमको घटना देखियो भने अघि विष्णु सरले भने जस्तै नेपाल प्रहरीको 100मा अनि 104मा अर्को बाल हटलाइन 1098मा फोन गरेर यहाँनिर यस्तो छ भनेर सचेतना जगाइदिउँ अथवा सूचना सम्प्रेषण गरिदिउँ, जसले गर्दाखेरि तुरुन्तै हामी कार्यान्वयनको बाटोमा अगाडि बढ्न सक्छौँ। त्यस्तै मनोसामाजिक परामर्श जस्ता कार्यक्रमहरू सञ्चालन गरौँ। विद्यालयमा त्यस्ता बालबालिकाको डाटा सङ्कलन गरौँ। हामीले एक किसिमको सर्वे गरेका छौँ, अब त्यो सर्वेले के देखाउँछ र अन्य विद्यालयहरूमा पनि समुदायहरूमा पनि उहाँहरूबाट कतिका बालबालिका कति छन् त बालविवाह गरेका, यथार्थ डाटा हामीले लियौँ अनि त्यही अनुसार फेरि अब बालविवाह बदर गर्न सक्ने स्थिति छ कि त्यो पछि लागौँ र सबै पक्षहरू सरकारवालाहरू सचेत हुन र सक्रिय हुन म यही रेडियो कर्णाली आवाजबाट अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, आफ्नो कार्य व्यस्तताका बावजुद हामीलाई समय दिएर हुम्लाको बाल श्रम र बाल विवाहको अवस्था, त्यसको न्यूनीकरणका पहलका बारेमा थुप्रै विषयमा यहाँले कुरा राख्नुभयो, त्यसका लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
रेडियो कार्यक्रम बाल आवाजमा बाल अधिकार सम्बन्धी संवादपछि अब बाल प्रतिभाको पालो। विद्यालयमा अध्ययनरत तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले नै पठाएका वा फोन गरेर टिपाएका रेकर्ड गरेका प्रतिभाहरूलाई यस स्तम्भमा समावेश गर्नेछौं। जिल्लाका विभिन्न स्थानबाट यहाँहरूले पठाएका प्रतिभाहरूमध्ये हामीलाई उत्कृष्ट लागेको सिमकोट गाउँपालिकाको बाल मन्दिर विद्यालयका कक्षा 10मा अध्ययनरत छात्रा सुषमा बोहराको प्रतिभालाई समावेश गरेका छौं।
नमस्ते, मेरो नाम सुषमा भण्डारी। म यही बाल मन्दिर स्कुलमा पढ्छु, 10 कक्षाको अध्ययनरत छात्रा हुँ। म आज कविता भन्न गइरहेको छु। कविता चाहिँ मेरो देश। सुन्दरताले भरिएको सुन्दर मेरो देश, वीरताले भरिएको प्यारो मेरो देश, जताततै फुलबारीले भरिएको देश, जताततै फुलबारीले भरिएको देश, कतै पनि नझुकिने सगरमाथा शिर, अङ्ग्रेजलाई झुक्याइदिने नेपाली हुन् वीर। आफ्नै छ चाल चलन, आफ्नै छ भेष, जताततै फुलबारीले भरिएको देश, कति राम्रो मेरो देश नेपाल नाम भएको, चार जात 36 बाट फुल फुलिरहेको, चार जात 36 बाट फुल फुलिरहेको, सुन्दरताले भरिएको मेरो सुन्दर देश।
विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग पनि कुनै प्रतिभा छन् भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईले आफ्ना प्रतिभाहरू पठाउन वा रेकर्ड गराउन रेडियो कर्णाली आवाजमा आफै आएर वा कसैसँग पठाएर पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम बाल आवाजको आजको अंकको अन्ततिर आएका छौं। कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? विद्यालय जाने उमेर भएका बाल बालिकालाई पहुँचमा पुर्याउन, बाल बालिकामाथि हुने बाल श्रम, बाल विवाह न्यूनीकरण गर्दै उनीहरूलाई सभ्य र बौद्धिक बनाउन तपाईको घर, गाउँ, विद्यालय वा बाल क्लबमा पनि विविध गतिविधि भइरहेका होलान्। तपाईसँग कुनै बाल प्रतिभा होलान्, यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला। यदि तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज, सामुदायिक रेडियो कर्णाली आवाज, सूचना टोल, माथिल्लो बजार, सेमकोट, हुम्ला। फोन नम्बर 087 60174, 087 60143 र मोबाइल नम्बर 9864944758 र 9852833055 अर्थात् हाम्रो इमेल ठेगाना radiokrnaliawaj94.2@gmail.com समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्र कुशल परियारप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित म बेलुमाया महतरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।